नमस्कार सबैमा, म चाहिँ तपाईहरुको छोरा साथीभाइ हैन। नेपालमा भइरहेको यो बाढी पहिरो प्राकृतिक प्रकोपले चाहिँ मानवीय धन जन हैन सब भयो। त्यसको लागि चाहिँ नि हामी यहाँबाट हेरिरहेछौँ। मान्छे पो विदेशमा त मन त नेपालमै छ। नेपाल रोइरहेको अवस्थामा हामी कसरी हाँस्न सक्छौँ हैन? हाम्रो मनमा नि पीडा छ, यताउता सब छ। त्यसको अवस्थामा हैन कतिपय मान्छेहरू के को ध्यानमा छ, कतिपय मान्छेहरूलाई के ध्यानमा छ है। अहिले नेपालमा चलिरहेको कतिपय मान्छेहरूलाई चाहिँ नि हैन रमाइलो भइरहेको कतिपय मान्छेहरूलाई हैन, कतिपय मान्छे यो यत्रो पीडा अवस्थामा मानवीय नाताले भए पनि हैन मान्छेलाई उद्धार गर्नुपर्ने ठाउँमा हैन पुरा समातेर हैन कपालमा समातेर पुरा के सुन झिक्ने यताउता गरेर के हो के हो त्यस्तो पैसा केही कमी भएको हो र के हो? दुःखको बेलामा सहयोग गर्नुको साटो त लुटिरहेछ हौ नेपालमा, लुटेर त्यसो गर्नु हुँदैन हैन। धेरै नै क्षति भयो, यो वर्षको एकचोटि भइरहेको कुरा हो, योभन्दा अगाडि पनि भएको कुरा हो हैन। हुन्छ, अब कसले सिक्न सक्छ र हैन? अब हामीले आफैले गरेको जानी जानी गरेको होइन हैन, बाढी पहिरो आयो भयो। त्यसको लागि धेरै त होइन, मैले सक्ने जति हैन सानो सहयोग गर्छु म नि भनेर गरेँ। त्यो सहयोग चाहिँ ठाउँमा पुगोस् हैन, बिच बाटोतिर नहराओस् भन्ने चाहन्छु म। मेरो यति सहयोगले त के त हुँदैन, तर थप सहयोग मिल्छ कि भन्ने मात्र हो हैन, अलिकति सहज हुन्छ कि भनेर मात्र हो तपाईँहरूलाई गरेको। यो सहयोग चाहिँ पुगोस् हैन, पीडितसम्म पुगोस्, नलुटियोस् हैन। जतिले सहयोग गर्नुभएको छ त्यो सहयोग चाहिँ नै सही सदुपयोग होस् हैन, पीडितलाई दिनुहोस्। तपाईँहरूलाई हामी सहयोग गर्छौँ, हामी पनि छौँ, हामी नेपाली हौ। कामको सिलसिलामा विदेश मात्र विदेशीको मात्र त हो हैन। त्यही भएर तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ है? भन्छन् नि अब बालेन शाहले त्यत्तिकै त्यो खोलाको किनार किनारमा घर भएकोहरूलाई हटाएको होइन नि, खोलाको भर हुन्न नि, कुन बेला बढ्छ होइन, त्यही भएर बस्ती हटाएको हो। तपाईँहरू नराम्रो सोच्नुहुन्छ त के गर्नु त होइन? त्यस्तो खोलाको किनारमा त्यो अब यो बर्खामा त बडो पानी पर्छ त, पानी पर्दाखेरि स्वाट्ट बगाउँछ, अनि बगाएपछि अनि रुनु बाहेक केही विकल्प हुँदैन। त्यही भएर तपाईँहरूले हटाएको हो, त्यहाँबाट सेभ गर्नुभएको हो। त्यही भएर दुःख मन नगर्नु होला होइन। खोलाको किनार किनारमा त घर बनाउने होइन नि त, बगाइहाल्छ नि होइन। बाढी पहिरो त कति बेला कहाँबाट आएको थाहै हुन्न। अहिले भइरहेको यो बाढी पहिरोको लागि चाहिँ थप सहयोग होस् भनेर चाहिँ मैले केही सहयोग गरेँ। तपाईँहरू पनि गर्नुहोस्, सहयोग गर्नुहोस्। नेपाली हो, नेपाली भन्दा नेपाली हो, नेपाली नेपाली भएपछि नेपाललाई परेको दुःखमा साथ दिनुपर्छ भनेर चाहिँ मैले केही गरेँ। केही छैन, यस्तै हो, अरू त के भन्नु होइन। दुःखलाई राह हामीलाई पनि कहाँ रहर छ र हो विदेशमा आएर पैसा कमाइ मरिमरि पसिना बगाउनु कहाँ रहर छ र हो साथी हो। नेपालमा काम नभएर रोजगारी नभएर पो त आफ्नो भविष्य बनाउनको लागि विदेश आएको होइन। हामीलाई पनि नेपालमा बसेर रमाउनु मन छ, नेपालमा बसेर नेपालमा साथीभाइसँग घुम्न मन छ, रमाइलो गर्न मन छ, आफ्नो परिवारसँग बसेर दसैँ तिहार चाडपर्व यताउता मनाउनु मन छ नि हामीलाई पनि। तर पैसाले गर्दा सब चिज होइन। कहिले बाढी पहिरो त कहिले भूकम्प त कहिले आन्दोलन यताउता गरेर जे पनि सबै हाम्रो नेपालमै हुन्छ भने होइन। योभन्दा अगाडि यत्रो क्षति भयो, अब फेरि प्राकृतिक प्रकोप भएर बाढी पहिरो आइरहेको, जे हुन्छ नेपालमै हुन्छ, के गर्नु, कसले हामीले गरे होइन, आफै पाएको होइन, के गर्नु त, हामीले सकेको गर्छौँ। हामीले सकेको चाहिँ यसो थोरै थोरै सहयोग गर्दाखेरि नेपाललाई पनि होइन, आफ्नो के भन्छ सरकारलाई पनि यसो भार नपरोस् होइन, सरकारलाई पनि थप सहयोग मिल्छ भनेर चाहिँ हामीले सहयोग गरेका हौँ। त्यो सहयोग चाहिँ ठिक ठाउँमा पुग्नु पऱ्यो होइन, अरू त केही होइन, ठिक ठाउँमा सही सदुपयोग चाहिँ हुनु पऱ्यो भनेर हाम्रो आग्रह छ। अहिले यो फेरि छ्याप छ्यापदेखि अब लुटेराको देश है, लुट्नेको के अब पुरा सरकारले चाहिँ नि त्यो गरिरहेछ होइन, यता फेरि पुरा के एडिट गरेर आमा सरकारको नाममा भनेर पैसा पठाउँछन् नि होइन, ठगहरू। ल कस्तो लुटेर के भन्नु, मान्छेलाई के को ध्यान छ, तिनीहरूलाई के को ध्यान छ होइन। नसक्ने भयो हौ नेपालीहरूलाई, नसक्ने भयो। सहयोगी मन भन्ने त छँदै छैन क्या, फिटिकै छैन भने फिटिकै छैन। त यसरी हुन्छ त, हुँदैन नि त केटा। सहयोग गरौँ, त्यही त हो नेपालमा भएको। अब नेपालमा त्यत्रो हुँदाखेरि हामी कहाँ खुसी हुन सक्छौँ र? हाम्रो ठाउँ हो नि यार, हाम्रो देश हो नि यार। हाम्रो देश राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ, हामी खुसी हुन्छौँ नि। तर हाम्रो देशमा जे जति भइरहेछ नोक्सानै नोक्सान भइरहेछ, नोक्सानै नोक्सान। त्यही हो, यस्तै हो। अब कसले रोक्न सक्छ र यो प्राकृतिक प्रकोपलाई होइन, कसैले रोक्न सक्दैन। त्यही भएर तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनु होला होइन। अब त तपाईँहरूलाई पनि याद भयो होला होइन, तपाईँहरूलाई पनि चेतना भयो होला, खोलाको किनार किनारमा घरहरू बनाउनु हुँदैन भनेर तपाईँहरूलाई नि चेतना भयो होला। मैले चाहिँ के भन्न चाहन्छु भने त्यही हो, खोलाको किनार किनारमा चाहिँ तपाईँहरू घर नबनाइदिनुहोस्, अलि सेफ हुने ठाउँमा घर बनाइदिनुहोस्, बस्नुहोस्। तपाईँहरूकै लागि हो होइन, तपाईँहरूकै सुरक्षाको लागि हो। त्यही भएर अहिले जे जति भयो भयो होइन, अब के गर्नु त, हामीले आफैले गरेको होइन, भयो। अबको दिनहरूमा यस्तो नहोस्। तपाईँहरू जति पीडित हुनुहुन्छ, हामीले सकेको सहयोग गर्छौँ होइन। तपाईँहरूको मन दुख्नु भनेको हाम्रो पनि मन दुख्नु हो, तपाईँहरू रुनु भनेको हाम्रो पनि रुनु हो, हामीलाई पनि दुःख हुनु हो। त्यही भएर तपाईँहरू चिन्ता नलिनुहोस्, हामी पनि छौँ, हामी सहयोग गर्छौँ होइन। तपाईँहरूलाई धन्यवाद। भिडियो हेरिदिनुहोस्, हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। अब भन्ला यति यति गरेर ठुलो मान्छे बन्नु खोज्या होला भन्ला, भन्नेले भनुन्, जे जे भन्ने भन्नुहोस्, बाल भएन होइन, अरूको कुरा सुन्दिनँ म। मैले जे जति गर्न सकेँ गरेँ, मेरो मनदेखि गरेँ, मेरो हृदयदेखि गरेँ, मेरो मनमुटीदेखि गरेँ, एउटा नेपाली, सच्चा नेपाली भएको नाताले गरेँ। तपाईँहरूलाई अब आलोचना यताउता खोट लगाउनु छ भने लगाउनुहोस्, तपाईँहरू खुट्टा तानेरै बस्नुहोस्, म बढ्दै गर्छु, तपाईँहरू तान्दै गर्नुहोस्, तपाईँहरूको प्रगति होस् होइन। त्यही हो, यस्तै हो। अब नेपालमा भएको यो घटनाहरूले चाहिँ हामीलाई निशब्द बनाएको छ। के भइरहेछ, कस्तो भइरहेछ, आफ्नो परिवार सुरक्षित त छ भन्ने चिन्ता लाग्छ नि हामीलाई पनि। हामी पनि आफ्नो परिवारदेखि टाढा छौँ, चिन्ता त लाग्छ। जे जति भयो भयो, अबको दिनहरूमा नहोस् होइन, अलिकति सेफ रहनुहोस्, स्वस्थ रहनुहोस्, आनन्द बस्नुहोस् होइन। त्यही हो, जे जतिले यो भिडियो हेर्दै हुनुहुन्छ, सन्देश भयो तपाईँहरूलाई। हामी सानो सानो, हामी अब के गर्नु त, धेरै त्यति धेरै धेरै त छैन होइन, अब सानो सानो छ, थोरै थोरै छ, त्यही भए पनि तपाईँहरूलाई थोरै सहयोग हुन्छ भन्ने र चाहिँ नि सहयोग गरेँ, त्यसको लागि के भन्ने, सेफ रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित कायम गर्नुहोस्, सुरक्षित रहनुहोस् भन्न चाहन्छु। जे जति भयो नराम्रो भयो।